ल, रिटन टेस्टको लागि रेडी छ सबैजना, होइन? ल, सबैजनाले राम्रो गर्ने, पक्का पक्की सबैले राम्रो चाहिँ बेस्ट अफ बेस्ट चाहिँ दिनेछ है त। ल, के नाम रे कान्छा तिम्रो?
बालकृष्ण कुमार गुरुजी।
बालकृष्ण कुमार। कति ल्याउँछ त म्याथमा आज?
15मा 15 ल्याउँछ होला सायद।
पक्कै हो?
हजुर गुरुजी।
त्यति ल्याउँछ, त्यति प्रिपेयर गरेको छ?
हजुर गुरुजी।
ल, गुड लक बाबु।
Thank you.
Okay, Susan Limbu कति हान्छ त जस्तो लाग्छ 15मा?
14, 13, 14।
15मा 14 चाहिँ ल्याउँछ?
हजुर।
किन फुल ल्याउन सक्दैन र?
ट्राई गर्छु गुरुजी।
ट्राई गर्छु। Okay, good luck. Okay boys, सबैजना रेडी छ होइन? अब चाहिँ हाम्रो रिटन टेस्ट सुरु भइसकेको छ। विकली फ्राइडेको मर्निङमा फिजिकल टेस्ट कम्प्लिट भइसक्यो भने डेमा चाहिँ अहिले रिटन टेस्ट सुरु भइसकेको छ र हामी यहाँ बोइजहरूको साथमा छौँ। केटाहरूले चाहिँ धमाधम रिटन टेस्ट दिँदैछ। यो चाहिँ हाम्रो पोखरा नयाँ एयरपोर्ट यानि कि पोखरा इन्टरनेसनल एयरपोर्टको नजिकै रहेको यो चाहिँ खाली जमिनको एरियामा चाहिँ बसेर रिटन टेस्ट लिँदैछौँ। केटाहरू धमाधम आफ्नो बेस्ट अफ बेस्ट दिँदैछ। केटाहरूले दायाँ बायाँ गर्दैन, पक्कै पनि आफ्नो सकेको आफ्नो क्षमता अनुसार लेख्छ भन्ने पूर्ण आशा गरिरहेको छु म चाहिँ। हेरौँ कस्तो ल्याउँछ केटाहरूले चाहिँ। यहाँ केटाहरू चाहिँ धमाधम रिटन टेस्ट दिँदैछ, ग्याप ग्यापमा बसेर मिठो गरी। हेरौँ कस्तो ल्याउँछ त केटाहरूले, पक्का पक्की टेस्ट दिँदैछ। हेरौँ कस्तो आउँछ केटाहरूको चाहिँ यो पटकको चाहिँ रिटर्नमा कतिजनाले फुलमा फुल पोइन्ट लिन्छ। हेरौँ कस्तो गर्छ। ओइ अनिस, भ्यायो बाबु?
हजुर सर।
कतिवटा गर्यौ?
12वटै गरेँ सर।
12वटै गरे हा?
हजुर सर।
के सजिलो आयो क्या हो?
हजुर सर, ठिकै छ।
ठिकै छ, तिम्रो लागि ठिकै छ?
हजुर सर।
क्वेसन ठिकै छ जस्तो लाग्यो कि अलिक गाह्रै आएको थियो कि कस्तो?
हजुर सर, नर्मलभन्दा अलि टफै छ सर।
नर्मलभन्दा अलिक टफै छ, तर 12मा 12वटै गर्यो?
हजुर सर।
के छ, 12वटै मिल्या छ?
हजुर सर, मिलेको छ।
पक्कै हो?
पक्का सर।
ल, चेक गरेपछि पनि भिडियो बनाउँछु है त म त्यसो भए।
हस् सर।
अनि साई कति हान्यो बिहान हेभिङ?
बिहान चाहिँ ह्याभिङ 17 सर।
17, कम भयो नि त।
हजुर सर।
अनि running?
2 minute 15 second sir.
15 second, राम्रो रहेछ। ल, भनेपछि त अब हेभिङ अझै फोकस गर्नु पर्यो।
हजुर सर।
ल, ठिक छ। अनि साई बागलुङ है, कुन एटेम्प हो?
मेरो यो second and last attempt हो sir.
Second and last attempt भनेपछि बहुत दुःख गर्नु पर्यो है त।
हस् सर।
ल, गुड लक बाबु।
Thank you.
Mukesh, भ्याइयो?
Yes sir.
कतिवटा क्वेसन गर्यो?
15मा 15वटा क्वेसन गरेँ गुरुजी।
15मा 15वटा। कुन जिल्ला?
गोर्खा जिल्ला गुरुजी।
कुन एटेम्प हो?
फर्स्ट एटेम्प, सेकेन्ड एज गुरुजी।
फर्स्ट एटेम्प सेकेन्ड एज भनेपछि पक्का पुरै गरेछ क्वेसन चाहिँ।
हजुर, पुरै गरेको छु।
के छ, 15वटै मिल्याएको छ त बिए होइन त?
हजुर गुरुजी।
15वटै मिल्याएको छ कि कसो?
आफूले गरे अनुसार मिलेछ जस्तो लाग्छ गुरुजी।
हो, योभन्दा अगाडि ल्याएछ ल्याएको छैन फुल पोइन्ट?
ल्याएको छु गुरुजी।
ए, त्यसो भए त मिल्यो होला होइन त?
हजुर।
ल हेरौँ है त एन्सर चेक गरेपछि। माधव चन्द, कुन जिल्ला बाबु?
चन्द गुरुजी। तनहुँ जिल्लाबाट गुरुजी।
यो ज्यान त खाइलाग्दो छ त, लाउरे हुने लागेको जस्तो छ त, यस्तो गर्दा एकचोटि। आमामा। अनि कतिवटा क्वेसन गर्यो बाबु?
15वटै गरेको छु।
15वटै गर्यो। ब्रिटिसमा हो?
हजुर गुरुजी।
कुन एटेम्प हो?
लास्ट एटेम्प हो।
Last attempt. Last year के देखाइ देखाएन?
देखायो गुरुजी।
केमा फेल भयो?
नेट फेस गरेको।
नेट फेस गरी नेटमा नाम आएन।
हजुर गुरुजी।
के कारणले नाम आएन होला त लास्ट इयर?
एजुकेसन कारणले गुरुजी।
एजुकेसन। कति कति ल्याएको थियो लास्ट इयर एजुकेसनमा?
18-13 गुरुजी।
18-13। योपल्ट कति ल्याउँछ जस्तो छ त?
यसपालि फुल ल्याउने कोसिस।
फुल कोसिस गर्नु पऱ्यो, ल्याउनु पनि पऱ्यो होइन?
हजुर गुरुजी।
बिहान फिजिकल टेस्ट दियो?
दियो गुरुजी।
कति हान्यो त रनिङमा चाहिँ टाइमिङ?
2:17 गुरुजी।
2:17मा राम्रै गरेछ। हेभिङ?
हेभिङ 20 गुरुजी।
20। अझै के छ, प्लस गर्न सकिन्छ?
सकिन्छ गुरुजी।
गुड, राम्रो छ, राम्रो भइरहेछ। भनेपछि तनहुँ कुन ठाउँ बाबु?
तनहुँ दमौली गुरुजी।
दमौली। राम्रै गरिरहेछ होइन?
हजुर।
कसरी थाहा पाएर आयो तिमी चाहिँ यहाँ ब्रिगेडमा?
म चाहिँ सोसियल मिडियाबाट गुरुजी।
सोसियल मिडिया भन्ने मतलब टिकटक, फेसबुक, युट्युब, टिकटक?
टिकटकबाट। हजुर गुरुजी।
भनेपछि अनि हुन्छ नि त, अब तिमीले अनलाइनमा देखेको सामान र चाहिँ नि अब रियलमा चाहिँ लिँदाको सामान, जस्तै हामी फेसबुक अथवा चाहिँ कुनै पनि सामाजिक सञ्जालमा देखिरहँदा र यहाँ रियालिटीमा तिमी बसिसक्दा कस्तो भयो पायो कि फरक?
फरक, धेरै फरक छ गुरुजी।
धेरै फरक छ?
हजुर।
भन्नाले राम्रो फरक कि नराम्रो फरक?
राम्रो, एकदम राम्रो।
राम्रो छ।
हजुर गुरुजी।
भनेपछि तिमीलाई सेटिस्फाई छ ब्रिगेडमा बस्दा?
सेटिस्फाइड छ गुरुजी।
के भनेपछि यो इन्टेक 2027को लागि माधव चन्दलाई बेस्ट अफ लक बाबु।
Thank you गुरुजी।
सक्रिस थापा, कुन जिल्ला?
तनहुँ जिल्ला गुरुजी।
तनहुँ जिल्ला। कतिमा हान्यो बिहान हेभिङ?
हेभिङ 20 हानेको छु।
20 हान्यो, राम्रै छ भनेपछि सक्रिसको। रिटन अहिले भर्खरै म्याथको टेस्ट दियो, कतिवटा गर्यो त नि 12मा?
12मा 10वटा जति।
10वटा मात्रै गर्यो, दुईवटा जानेन है। त्यो अलिक धेरै प्र्याक्टिस गर्नु पऱ्यो। इङ्ग्लिस हुँदैछ अब, कति ल्याउँछ जस्तो लाग्छ इङ्ग्लिसमा चाहिँ 30मा?
इङ्ग्लिसमा 30मा फुल हान्ने कोसिस गरेँ।
फुल हान्ने हो आज। लिएर मै त सक्रिसले फुल हान्छ हान्न र पेपर चेक गरौँ, 10 ल्याउँछ ल्याउन 12मा, तर 10 चाहिँ होइन मेरो लागि। मैले चाहिँ तिमीलाई के भन्छु भने 10मा के अरे 12मा 12 ल्याउनु पऱ्यो हो। रनिङ कतिमा हान्यो बिहान? निकै फर्स्ट हानिरहेको छु त, कुन ग्रुपबाट हो त?
रनिङ 2021।
2022मा कि 21मा?
21।
21मा। बिहान निकै राम्रो हान्दै थियो होइन? ल ठिक छ, अझै राम्रो गर्नु पऱ्यो क्या, अलि जोसिलो हुनु पऱ्यो बाबु है। ल गुड लक बाबु। बागलुङ्गे कान्छ के हो रे?
बागलुङ्गे कान्छ।
बागलुङ्गे कान्छ। के नाम हो?
सेन्ट्रल बुढा मगर।
सेन्टर बुढा मगर।
हजुर।
सेन्टल कि सेन्टर?
सेन्टल।
सेन्टल।
हजुर।
अनि कसले राखिदियो यति राम्रो नाम?
मेरो बाबाले गुरु।
बाबाले राखिदिनु भएको। अनि जिसीको के अरे म्याथको इक्जाम दियो?
दियो गुरु।
कतिवटा गर्यो?
9वटा गुरु।
9वटा मात्रै, 3वटा खोइ त, कसलाई दियो? गर्लफ्रेन्डलाई दियो क्या?
गुरुजी, त्यो नआएर हल्का सोलो गरिरहेको थिएँ अब।
ढिलो भयो।
हजुर, ढिलो।
अनि के गर्लफ्रेन्ड छ कि छैन?
छैन। ए खै के?
ए छ न त छ, नभनौँ होइन।
खै।
अनि के छ, हेभिङ कति हान्यो बिहान?
बिहान नराम्रै 15 गरेछ।
15 चाहिँ हान्यो?
हजुर।
रनिङ चाहिँ रनिङ?
रनिङ घटे, 3 सेकेन्ड घटेछ गुरु।
3 सेकेन्ड घट्यो यार। अब अरू नेक्स्ट 43 लाग्यो।
हजुर।
नेक्स्ट टाइम चाहिँ अलिक धेरै हान्नु पऱ्यो है बाबु।
हजुर गुरुजी।
है।
हस्।
बागलुङ कुन ठाउँ?
बागलुङ ढोरपाटन गुरुजी।
ढोरपाटन। ल अर्को पटक राम्रो गर्ने है अझै।
हस् गुरुजी।
Best of luck.
हजुर, thank you गुरुजी।
सबैजनालाई रिटन टेस्ट दियो केटा? सबैले दियो? खोइ त, सबैले राम्रो गर्यो? गर्यो? ल है, भविष्य बनाउन आएको छ, भविष्य बनाउनु पऱ्यो बाबु है त। यत्तिकै खाली हात फर्किनु भएन, कोसेली लिएर जानु पर्यो। के लिएर जानु पर्यो? कोसेली भनेको मतलब लाउरे भएर जानु पर्यो, बुझेछ?
युकेमा लाउरे, सिङ्गापुरमा लाउरे भएर चट्ट भोलि पर्सि चाहिँ युकेबाट, सिङ्गापुरबाट कोसीले बोकेर आउनु पर्यो, होइन त? ओके, ल आजको मर्निङ, सरी, डेको रिटन टेस्ट पनि यहीँनिर सकिन्छ। बाँकी क्लासहरू छ, होइन त? ओके, सिनप। ल आजलाई यति नै। अब नेक्स्ट टाइम यानि कि नेक्स्ट विक अझै पनि योभन्दा राम्रो गर्नेछ। ओके, टोले अडी टेन्सन। ल यो पछिको क्लासहरू कसको छ आफूलाई थाहा छ, टाइममा चाहिँ पुग्नेछ। टोली मुक्त राइट डिसमिस।